प्रियजनहरूलाई जय मसीह। र आज विश्राममा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुसँग म केही परमेश्वरको जीवित वचनबाट बाँडचुँड गर्न चाहन्छु, केही परमेश्वरका वचनहरू, मैले जानेका कुराहरू। र प्रियहरू, हामीलाई थाहा छ यी दिनहरू एकदमै गडबडीले भरिएको, संसारको कुनै पनि हिस्सामा शान्ति भन्ने कुरो छैन। इभन चर्चेसहरूभित्र पनि, मण्डलीभित्र पनि झुटा शिक्षाहरू प्रवेश गरिरहेका छन्। अनि यो कुरा हाम्रो निम्ति कुनै नौलो कुरा होइन, किनभने यो झुटा शिक्षाबाट बाँच्नको निम्ति चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले राम्ररी मनन गर्नुपर्छ। प्रभु येशू मसीहले मत्ती रचित सुसमाचार 24 अध्यायको 24 पदमा के भन्नुभयो भन्दाखेरि चाहिँ, For there shall arise false Christ, false prophets, झुटा ख्रिस्टहरू अनि झुटा भविष्यवक्ताहरू उठी आउनेछन् अरे, खडा हुनेछन् अरे, अनि अचम्म अचम्मका चिन्हहरू, चमत्कारहरू देखाउनेछन्। अनि यदि सम्भव भए उनीहरूले चुनिएका विश्वासीहरूलाई पनि भ्रममा पार्छन् भनेर लेखेको छ। यसै कारण मेरो एउटा बोझ के छ भने, बाइबल पढ्न सक्नेहरूले दिनहुँ पवित्र शास्त्र वचनमा लेखेका कुराहरूलाई खोल्न पर्छ, पढ्न पर्छ, अनि आत्माको अगुवाईको निम्ति प्रभुसँग प्रार्थना पनि गर्नुपर्छ हामीले। अनि सच्चाइ भन्ने कुरो के हो, त्यस सत्यतालाई तपाईँ र मैले पक्रिराख्नुपर्छ। प्रभुको दास पावलले तिमोथीलाई यसरी उहाँले स्मरण गराउनुहुन्छ, दोस्रा तिमोथी 2 अध्यायको 15 पदमा, कि वचन यस्तो प्रकारले पढ कि तिमी परमेश्वरको नजरमा ग्रहणयोग्य हुन सक। अनि एउटा यस्तो कामकारी व्यक्ति जो चाहिँ पछिबाट गएर शर्ममा पर्न नपरोस्, one who can rightly divide the word of truth, सत्यको वचनलाई जसले ठिक ठिकसँग भाग भाग गरेर बताउन सक्छ। कसैले भन्यो भन्दैमा त्यसलाई हामीले गम्भीरतापूर्वक सिरियसली हामीले लिने होइन, तर तपाईसँग पवित्र आत्माले पवित्र शास्त्रद्वारा तपाईसँग बोलेको हुनुपर्छ। अनि हामी कसैको होरीमा लाग्नु हुँदैन। तपाईँको जीवनमा पवित्र शास्त्रमा लेखेका वचन तपाईसँग बात गर्न दिनुहोस्, गाइडेन्स माग्नुहोस् परमेश्वरसित। किनभने भजन सङ्ग्रह 119 अध्याय 105 के लेखेको छ भने, God's word is a lamp unto our feet and a light unto our path. परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति, खुट्टाको निम्ति बत्ती अनि हाम्रो बाटोको निम्ति उज्यालो छ। प्रियहरू, यति भन्दै बिदा चाहन्छु। सबै प्रियजनहरूलाई प्रेमी जय मसीह।